नमस्कार अनि स्वागत छ तपाईलाई खोज तलासमा। दर्शकबिनहरू, आज हामी कुरा गर्दैछौँ नेपालको दोस्रो ठुलो शक्ति दल एमालेको बारेमा र त्यहाँभित्र रहेको आन्तरिक संघर्ष र शक्ति हस्तान्तरणको बारेमा र पछिल्लो समय देखिएको गुट, उपगुट, टुट, फुटको बारेमा। नेकपा एमाले नेपालको दोस्रो ठुलो शक्ति दल, तर नेकपा एमाले जति हेर्दा बाहिरबाट विशाल र ठुलो छ त्यति नै भित्रबाट हलचल र आफ्नै आन्तरिक संघर्षमा हराएको छ। पछिल्लो समय हेर्ने भने एमाले दिन प्रतिदिन कमजोर बन्दै गइरहेको छ। किन? किनभने एमाले भित्र टुट, फुट र उपगुटको राजनीति बढ्दो क्रममा रहेको छ। त्यसैको परिणामस्वरूप एमाले धेरै टुक्रामा विभाजित पनि भइसकेको छ। दर्शकबिनहरू, आज हामी तिनै विभाजित र टुटफुटमा रहेको एमालेको आन्तरिक शक्ति संघर्षको बारेमा कुरा गर्दैछौँ। यसरी हेर्दाखेरि ओली विरुद्ध बोल्न पनि नसक्ने र चुप पनि रहन नहुने अवस्था सिर्जना भइसकेपछि एमालेका दोस्रो तहका नेताहरूले एउटा निर्णय लिन्छन्। उनीहरूले विद्यादेवी भण्डारीलाई एमालेमा ओली विरुद्ध उतार्ने निर्णय लिन्छन् र उनीहरूले समर्थन गर्न थाल्छन् विद्यादेवी भण्डारीलाई। सायद त्यही समर्थनको कारण उत्सुकताका साथ राजनीतिमा कमब्याक गर्न खोज्छिन् विद्यादेवी भण्डारी। उनको कमब्याकका कारणले गर्दा नेपाली राजनीति मात्र नभएर एमाले भित्र पनि फेरि आन्तरिक शक्ति संघर्ष उत्कर्षमा पुगेको छ र यसले अब कस्तो निर्णायक मोड लिने हो, यसले एमालेको भविष्य के बनाउने हो, राज्यमा राजनीतिक हलचल कस्तो ल्याउने हो भन्ने प्रश्न उठ्न थालेको छ। आफू राजनीतिमा कमब्याक गर्ने भइसकेपछि विद्यादेवी भण्डारीले यस्ता यस्ता निर्णय गर्छिन्, यस्ता यस्ता कदम चाल्छिन्, जसको कारणले गर्दा प्रधानमन्त्री र पार्टी अध्यक्ष केपी शर्मा ओलीको निन्द्रा हराएको छ। अर्थात् विद्यादेवी भण्डारीले आफ्नो सम्पर्क कार्यालय त्यो ठाउँमा सुरु गर्छिन् जहाँ वर्षौं पहिला उनका श्रीमान मदन भण्डारीले सुरु गरेका थिए। अर्थात् उनी मदन भण्डारीको रूपमा आफूलाई प्रस्तुत गर्न चाहन्छन् अथवा मदन भण्डारीको इमोसन बटुल्न चाहन्छन्, त्यो अलग कुरा हो। तर यसले जनतामा अर्कै छाप छोड्छ र जनतामा प्रश्न खडा हुन्छ र त्यसले अब कस्तो मोड दिन्छ भन्ने कुरा देख्न बाँकी छ। त्यस्तै गरी विद्यादेवी भण्डारीलाई आन्तरिक रूपमा मात्र नभई बाह्य शक्तिहरूको पनि समर्थन छ। खास गरी प्रतिपक्षी पार्टी माओवादी र एमालेबाटै छुटेर गएको समाजवादी पार्टीका केही नेताहरूले उनलाई भित्री रूपमा समर्थन गरिरहेका छन् भने आन्तरिक रूपमा पार्टीभित्र ती नेताहरू जो ओली विरुद्ध खुलेर बोल्न सक्दैनथिए र खुलेर लाग्न सक्दैनथिए उनीहरूले पनि समर्थन गरिरहेका छन्। यसरी हेर्ने हो भने विद्यादेवी भण्डारी कम तयारीका साथ पार्टीमा होमिन खोजेकी हुन् अथवा राजनीतिमा फिर्ता आउन खोजेकी हुन् भने पटक्कै होइन, उनले पूर्ण तयारी गरेर फिर्ता आउन खोजेकी हुन्। त्यसै गरी अब विद्यादेवी भण्डारीले राजनीतिमा कस्ता मुभमेन्टहरू गर्लिन्, कस्ता मुभ लेलिन्, यो प्रश्नको जवाब हामीले बिस्तारै थाहा पाउनेछौँ। तर त्योभन्दा अगाडि विद्यादेवी भण्डारीले आफू पूर्व राष्ट्रपति हुँदा पाउँदै गरेको सेवा र सुविधा पनि परित्याग गरेकी छिन्। यसले जनतामा नराम्रो विचार फैलिनबाट रोकेको छ। साथै विद्यादेवी भण्डारी आफै पूर्व राष्ट्रपति भएको कारणले गर्दा एउटा पार्टीको सदस्य बन्नु र फेरि कार्यकर्ताको हैसियतले पार्टीमा फिर्ता आउनु आफैमा विवादित कुरा हो। यसको समर्थन हामी कदापि गर्दैनौँ। तपाईँ के भन्नुहुन्छ, आफ्नो विचार कमेन्ट गर्नुहोला। धन्यवाद।